दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच स्थानीय तहको काम कारवाहीमा संघीय सरकारले सहयोग गरेको र नगरेको विषयमा आरोप प्रत्यारोप भएको छ। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा सोमबार भएको समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी भएका प्रधानमन्त्री प्रचण्ड र अतिथिका रूपमा उपस्थित मेयर बालेनले बोल्ने क्रममा एकअर्काबीच आरोप र आक्रोश पोखेका हुन्। प्रधानमन्त्री र मेयरबीच यस्तो आक्रोश र आरोप लगाइरहँदा मञ्चमा आसीन अन्य अतिथि र सहभागीहरूले मज्जाले हाँसेका थिए। मेयर शाहले बोल्ने क्रममै सुरुमै आफूले गरेको काममा सङ्घ र प्रदेश सरकारले अवरोध गरेको गुनासो गर्दै काठमाडौँ उपत्यका फोहोर व्यवस्थापनका लागि कानुनी अडचन रहेको र त्यस विषयमा सङ्घ सरकारले कुनै पहल नगरेको आरोप लगाएका हुन्। उनले भने, केही काम गर्न खोज्दा मुद्दा हाल्ने र 5 देखि 1 घण्टा हुने काम पनि सङ्घ सरकारले गरेको छैन। बञ्चरे डाँडाको फोहोर व्यवस्थापनका लागि कानुनी अडचन रहेकाले त्यसलाई फुकुवा गर्न प्रधानमन्त्रीसँग आग्रह गर्दछु। प्रधानमन्त्री र मन्त्रीहरूले चाहेमा 5 मिनेटदेखि 1 घण्टामा सकिने विषय पनि सम्बोधन गरेका छैनन्। कतिपय कुरा स्थानीय सरकारले मात्र नसक्ने हुँदा सङ्घ सरकारले हेर्नुपर्ने हुन्छ। उपत्यका विकास प्राधिकरणसँग मिलेर हामीले काम गरिरहेका छौँ, हामी त्यसका सदस्य छौँ, तर केही विषयमा प्रदेश सरकारले मुद्दा हालेकाले काम अड्किएको छ। यस्ता विषयमा सहकार्य गरेर जान सकिन्छ। मेयर शाहले यस्तो गुनासो पोखेका हुन्। यातायात व्यवस्थापन कार्य गर्न खोज्दा प्रदेश सरकारले मुद्दा हालेर बाधा अडचन आएको छ। उनले भने, स्थानीय सरकारले गरिरहेको काममा त्यसरी प्रदेश सरकारले मुद्दा हालिदिनु भएन। मेयर शाहले सङ्घ र प्रदेशले गर्ने काम स्थानीय सरकारले गर्दा खुसी हुनुपर्नेमा झन अल्झ्याउने काम गरिरहेको पनि आरोप लगाएका थिए। उनले भने, स्थानीय सरकारले गरेको काम रोक्ने हो भने तपाईहरूले गरे भइगयो नि, हामी चुप्प लागेर बस्छौँ। कसैले काम गर्नु भनेको अरूको अधिकार खोज्नु होइन। आक्रोश पोख्दै मेयर शाहले भने, फोहोर व्यवस्थापन सङ्घले गरेको भए हामीले किन गर्नु पर्थ्यो, हामी चुप्प लागेर बस्थ्यौँ। त्यसैले अधिकार भन्दा पनि कर्तव्य हो, तिनै तहका सरकार मिलेर काम गरौँ, यस्तो बताएका थिए। यस्तै आफ्ना कुरा राखेको केही समयमै मेयर शाह कार्यक्रमबाट निस्किएका थिए। त्यस्तै यता प्रधानमन्त्री प्रचण्डले भने, बालेन्द्रजी हिँडिहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँडिहाल्नेसँग पनि अलिअलि इरिटेसन हुन्छ। आफूले जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नका लागि बस्दै नबस्ने हुनु हुँदैन। प्रमुख अतिथिले बोल्ने बेलासम्म बस्नुपर्छ। मेयर शाहसँग झोक्किँदै प्रधानमन्त्री प्रचण्डले भने, यहाँबाट निस्कने बित्तिकै हुन्छ बालेन्द्रजी, चाहे तपाईँले बागमतीको किनारामा बसेका माथि हस्तक्षेपको कुरा होस् वा तिनकुनेको मुआब्जोको विषय होस्, चाहे काठमाडौँ उपत्यकाभित्र फोहोर व्यवस्थापनका लागि मिलेर काम गर्ने सम्बन्धमा सिंहदरबारमा कति पटक बैठक भयो, के अहिलेको प्रधानमन्त्रीको जतिको सकारात्मक रचनात्मक रूपले समस्या समाधान गर्न समन्वय गरेको वा अन्य कोही कतै देख्नु भएको छ भन्दै उनले प्रश्न गरेका थिए। प्रधानमन्त्री प्रचण्डले मेयर शाहप्रति प्रश्न तेर्स्याउँदै भने, तपाई त्यसलाई रिक्राइजेसन गर्न किन डराउनुहुन्छ? तपाई काठमाडौँ महानगरपालिकाको मेयर भएका नाताले काठमाडौँ र ललितपुरका अन्य पालिकासँग समन्वय गर्न बढी जिम्मेवार छ। म तपाईँलाई सहयोग गर्छु भनेका गरेका कुरालाई सम्बोधन गर्न कसले रोक्यो, कसले रोक्यो? प्रधानमन्त्रीले बल गरिराखेको छ भन्न केले रोक्यो? यतिको प्रधानमन्त्री अरू पाउन सक्नुहुन्छ भन्दै प्रधानमन्त्रीले भनेका थिए। यस्तै प्रधानमन्त्री प्रचण्डले फेरि दोहोऱ्याएर भने, मैले गरेको कामको रिक्राइजन गर्न तपाईँलाई केले रोक्यो? उनले तिनैवटै सरकारसँग सहकार्य गर्न आफू तयार रहेको पनि बताएका थिए। प्रधानमन्त्री दाहालले काठमाडौँको फोहोर उपत्यकामा देखिएको फोहोरको समस्या सबै स्थानीय तहको मूलभूत समस्या रहेको सङ्घीय सरकारले अवगत रहेको पनि बताएका थिए। सङ्घीय सरकारले फोहोर समस्या समाधानका लागि वैज्ञानिक र दीर्घकालीन समाधानका लागि पहल भइरहेको पनि उनले जानकारी दिएका छन्। खानेपानी समस्याका लागि सङ्घीय सरकारले काम गरिरहेको भन्दै सार्वजनिक खरिदको नीतिगत सुधारका लागि पहल भइरहेको पनि उनले बताएका हुन्। सोही अवसरमा बुद्ध धर्म सम्बन्धी प्रामाणिक ग्रन्थ त्रिपिटकको नेपाल भाषा र नेपालीमा अनुवाद गर्ने अध्यया दुर्ण बहादुर बज्राचार्य लगन लेख स्थित सप्त पातल पोखरीको संरक्षणमा उल्लेखनीय योगदान पुर्याएका अभियन्ता पूर्ण स्थापित र लामो समयदेखि नेपाल टेलिभिजनमा कार्यरत सञ्चारकर्मी ईश्वर महर्जनलाई सम्मान गरिएको थियो। त्यसैबीच यता भने धितोपत्रको कारोबार गर्ने नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बेच्न सत्तारूढ दलका प्रभावकारी म्याडमहरूको दबाव झेल्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विफल भएका छन्। मन्त्री पद नै धरापमा पर्ने जोखिम बढेपछि अर्थमन्त्री महतले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बेच्न बाधा फुकाउन क्याबिनेटमा प्रस्ताव लैजान लागेका हुन्। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रिया अघि बढाइदिन अनुरोध गर्दै आइतबार अर्थ मन्त्रालयमा पत्र पठाएको थियो। सोही अनुरोधलाई देखाउँदै अर्थमन्त्री महतले मन्त्रालयका अधिकारीहरूलाई क्याबिनेटमा पेश गर्ने गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बेच्ने प्रस्ताव बनाउन निर्देशन दिएका हुन्। विशेष गरी आरजु म्याम र गङ्गा म्याम नै इन्भल्भ संलग्न भएपछि अर्थमन्त्रीज्यूले दबाव थेग्न सक्नु भएन। अर्थमन्त्री डाक्टर महत निकट स्रोतहरूले नाम उल्लेख नगर्ने शर्तमा भने पहिले आरजु म्यामले मात्रै दबाव दिँदा देउवा दाईलाई भन्नुस् न गरेर मिलाइयो। अहिले त आरजु र गङ्गा म्याम एकसाथ लाग्नुभयो। स्वार्थ समूहले सिधै प्रधानमन्त्रीको छोरीले भनेको नमान्ने, सभापति पत्नीले भनेको नमान्ने भनी धम्क्याउन पो थालेका छन्। काङ्ग्रेस नेतृत्व एवं सांसद डाक्टर आरजु राणा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी हुन् भने गङ्गा दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी कान्छी छोरी रहेकी हुन्। दाहाल प्रधानमन्त्री भएदेखि नै उनको सचिवालयमा रहेकी गङ्गा पछिल्लो पटक मुलुकका कार्यकारी प्रमुख बाबुको शक्ति दुरुपयोग गर्दै असुली धन्दा र रफाफ प्रदर्शनमा लागेको भन्दै चरम आलोचित समेत रहेकी छन्। शक्ति केन्द्रमा रहेका यी म्याडमहरूले राखेको इन्ट्रेस्ट र दिएको प्रेसरका कारण अर्थमन्त्री डाक्टर महत स्टकको नयाँ लाइसेन्स बेच्ने मामिलामा गलेका जानकारहरू बताउँछन्। यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेता जन्माउने शिक्षालय लिडरसिप एकाडेमी सञ्चालन गर्ने भएको छ। एक वर्षभित्र सञ्चालनमा ल्याउने गरी नेताहरू लागि परेका छन्। वरिष्ठ उपसभापति डोलप्रसाद अर्यालका अनुसार एकाडेमी सञ्चालन प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। काठमाडौँबाट 50 किलोमिटरको दूरी आसपासको स्थानमा एकाडेमी बन्ने उनले जानकारी दिएका हुन्। 2084को स्थानीय र केन्द्रीय चुनावका लागि उम्मेद्वार छान्न तालिम दिन सकिने गरी एकाडेमी चलाउन लागेको रासपाले जनाएको छ। त्यसका लागि काभ्रेमा झन्डै 15 देखि 30 रोपनी जग्गाको व्यवस्थापन गर्न लागि छ। जग्गा लगभग निश्चित भइसकेको र अब त्यसलाई 1-2 दिनमा नामसारी गरी पार्टीको स्वामित्वमा ल्याउन लागेको नेताहरूले बताउँछन्। एक व्यक्तिले चन्दा बापत दिएको जग्गाबाट एकाडेमीको भौतिक संरचना व्यवस्थापनको सुरुवात गर्न लागेको व्यवस्थापनमा खटिएका एक नेताको भनाइरहेको छ। उपाध्यक्ष अर्यालले भने जग्गा लिएको ठाउँ खुलाएका छैनन्। दर्शकवृन्द, यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको एक्सन रुमबाट निर्माणाधीन नारायणगढ बुटवल सडक खण्ड र मोगलिन पोखरा सडक खण्डको भर्चुअल निरीक्षण गरेका छन्। हिजो दिउँसो प्रधानमन्त्रीबाट प्रधानमन्त्रीले निर्माणाधीन दुई सडक खण्डका बारेमा जानकारी लिए। निरीक्षणपछि प्रधानमन्त्री प्रचण्डले भने हाम्रा परियोजना भने जस्तो जस्तो गरी अगाडि बढेनन् र जनताले महसुस गर्ने गरी कामको प्रगति भएन। यसबाट सन्तुष्ट हुन सक्ने अवस्था देखिँदैन। यसतर्फ हाम्रो भूमिका गुणात्मक रूपले बढाउनुपर्छ। गिट्टी, बालुवा, ढुङ्गा, विद्युतका सानातिना समस्या सरकारले शीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री दाहालले भने फिल्डका कार्यालयले समयमै सम्बन्धित ठाउँमा नियमित प्रतिवेदन गर्नु पर्यो। समयमै कुरा आए समाधान गर्न सजिलो हुन्छ। दिनहुँ जनताले समस्या भोग्नुपर्ने समस्या अन्त्य हुन्छ। परियोजनाहरू निर्धारित लक्ष्य अनुसार नै अघि बढ्नुपर्नेमा जोड दिँदै उनले तोकिएको समयमा नै आयोजना सम्पन्न गर्न समेत निर्देशन दिएका छन्।